म आउँछु ल साथीहरू। डान भयो म, उसलाई डान भयो म, ऊ जान्छु म। अझ भिडियो मेरो भिडियो हेर्नु ल।
नमस्ते भन सानो, नमस्ते भन छिटो। आमै कति राम्रो हाँस्यो कि त। ल नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा आज हामी मामा घर जान लागेको, हजुरआमालाई लिगेर नानीलाई लिगेर तिज मान्नलाई। अब के के गर्छौँ दिउँसो हेर्नु ल। ट्याक्सीमा पनि चढ्यौँ हेर सानो। अब हामी मामा घर जाने ल। अब यहाँ अगाडि चाहिँ आउँछ, उ गर्छ के त्यो के अरे, म भ्लग बनाउँछु भ्लग बनाउँछु भन्छ के, अनि उ गर्छ बनाउन थाल्छ। अनि भरे त्यसैकोमा मैले अलिअलि छाँटकाट गरेर मिलाइदिने। त्यसलाई टाइम पास भयो। अहिले त पुरै काम गर्छ नि, यस्तो बढाल्ने पुस्ने राम्रो नगरे पनि सबै गर्छ।
घरमा
बिहान उठेर ल ल हामी चाहिँ मामा घर नि आइपुग्यौँ।
सानो
हाम्रो हजुरआमा र बजै। बजै तपाईँ सन्चै हुनुहुन्छ?
है सन्छ कि बिसन्छ,
आउनु हो यता बस्नु।
त्यस्तै छ झिनी नानो।
इस मेरो नानी मामा घर यो दोस्रो चोटि, बुढो मामा घर यो दोस्रो चोटि।
पोखरको बारे चाहिँ बजेको त पोखरको बारे।
यहाँ
यो बिहान सधैँ जानुहुन्छ
सधैँ जान्छु। आज पनि बिहानभरि टुलेर आएर एक्लै छैन लाग्दैन, देखेको ठाउँमा त हिँड्न त डर लाग्दैन।
एक्लै? डर लाग्दैन? त्यो गाडीहरू यस्तै हुन्छ।
यस्तै हुन्छ, त्यो गाडी छल्न पर्छ। त्यो गाडी छलेन भने त आँखै नहेरी कुदाउँछ नि।
हो त नि, कोही होइन मै जस्तो बुढाबुढी यसो हिँडेको नि देख्दैन क्या यो नेपालको मान्छे त।
हो, देख्दैन देख्दैन देख्दैन।
विदेशतिरको त हामी यस्तो बुढाबुढी हिँडिरहेको छ भने नि हचक्क हच्काएर जाऊ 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 भन्छ।
हो त नि,
हाम्रो यहाँको त मारौँलै यहीँ गरेर।
यस्तै हो
मारुमले
हो, अस्ति कुन ताको तोखा कुकुर डुलाउनु गएको घटट्ट गरेर भन् कार ल्याउनु क्या, त्यो मान्छेले मारौँला जस्तो गरेर ल्याएको भनिदिएको नकराइ बस।
हो नि, हो त नि। अलिक बिस्तारै हिँड्न पनि भन्दैन, झन् मान्छेदेखि त पार्छ आँखै नहेरी।
हो भन्दैन, कुदाउँछ।
मलाई धेरै मान्छे केटीकेटीहरूले क्या इष्टमित्रहरू भेट्छ बाटोमा, अन्त आँखै नहेरी कुदाउँछ, राम्ररी हिँड्नुहोस् है आमा भन्छ, त्यसो भन्छ। मलाई
हो त नि, अब त बुढाबुढी भयो सक्दैन।
त्यो सल दिनु त हजुर।
सक्दैन।
म त बाहिर त कतै जान्न, त्यही कुकुर लिएर तलसम्म झर्छ।
हजुर
त्यही कुकुर नि आजकल मलाई टेर्दैन, अनि कान्छीले मै लैजान्छु, तपाईँलाई त टेरै लाउनु नपर्छ।
हाम्रो बजै र हजुरआमा कति वर्ष हुनुभयो बजै?
म कति भयो कति भयो
90 त कटिसक्नुभयो है।
कट्यो,
त्यही त, हाम्रो हजुरआमा चाहिँ
घट्यो होला नि बिचरा।
100 वर्ष पुग्न आयो, पुगिसक्यो कि के गरे।
85-86 कति वर्षको हुनुभयो। मामा नमस्ते।
कता जानु निस्क्या त?
म अब एकछिन यसो त्यहाँ साथीहरूले अफिसतिर पुगेर आउँछु दिदी।
ए
ए आज बस्नुहुन्न घर?
काममा हिँड्नु पर्यो नि त्यो।
जागिर खान जानु लाग्नुभयो मामा।
ए दिदी।
ल सानो यता बजै भाटा आऊ त, यता बजै भाटा। ऊ हेर न, तिम्रो जुजु बजै हो नि ऊ, हेर त।
यता हो, आऊ यता।
ऊ जाऊ बजै भाटा उहाँ, हेर त बजै भाटा। इस इस
त्यो पल्लो छेउमा झन् धुलै धुलो छ उड्यो।
धुलै धुलो छ सानो। ल ऊ यता यता बजै भाटा आऊ ल, त्यहाँबाट उता जाऊ ल। यता हेर त सानो, के रहेछ? यता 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 आऊ न।
टाउको छिराएर अड्किला नि, म त डर लाग्छ।
छिरायो। यसको त सानो छ बजै टाउको, अड्किँदैन।
सानो भए पनि दशा लागेको छ भने त अड्किन्छ। हो, यता आऊ यता।
यता यता
खायो मामले त्यति
खायो, टन्नै त्यति होइन, टन्नै खायो।
बरा भोक रहेछ,
आई घरमा नि अलिअलि खाएर आयो, यहाँ नि खायो। यता आउन सानो, इस हेर त, सानो यता, त्यता फोहोर छ क्या, यता यता आऊ, यता यता
फोहोर छ साँच्ची नै फोहोर छ त्यता,
हेर न, धुलै धुलो छ, धुलो छ के,
धुलो फोहोर छ त्यता।
छि फोहोरै फोहोर छ, हेर त। आऊ आऊ, बजेले अन्तर अन्तर मात्रै फाल्नु भएको, आऊ न। ल यहाँदेखि उता नजाने ल, अब म खुट्टाले बार लगाइदिन्छु सानोलाई।
आऊ
बजेको लट्ठी चलाउने हो, बजेको लट्ठी चलाउने, सानेले बजेको लट्ठी चलाउने।
हुन्न हुन्न, घोच्छ, मुखमा घोच्छ नि,
ल होन्छ नि सानो, बजेले गाउँ डुल्ने। अबे बजे त यो लट्ठी टेकेर त जानुहुन्छ है स्वयम्भूको उकालो उकालो नि। अस्ति नै त
जान्न स्वयम्भूतिर हिजो आज त।
त्यो त अस्ति नै त जानुहुन्थ्यो है, अस्ति नै बिरामी भएदेखि जानुहुन्न
अस्ति नै त जान्थ्यो।
भयो। अब नि यता नि नजानु बजे, बरु यही घरको तल माथि तल माथि मरु गर्नु, टाढा नजानु। तपाईँ लड्यो भने त त्यत्रो 90 वर्ष नि कट्या मान्छे
घोच्छ घोच्छ नानी, च्युट गर्छ च्युट गर्छ।
लड्नुहुन्छ फेरि।
यी
ल बजेको लट्ठी खेलाउने। अब सानो पनि यही लट्ठी टेकेर हिँड्ने हो अब।
ल हिँड लट्ठी टेकेर
ल जुजु बजेको लौडी टेकेर हिँड्ने भए नानी त पलातिनी।
पलातिनी
ल पलातिनी यता हेर त, पलातिनी आऊ, बजेको पलातिनी। आमामामामामामा, बजेको पलातिनीलाई त खुब खुब उ छ।
बजेको बजेको पलातिनी हो, पलातिनी
ल उक्ल्यो उक्ल्यो ऊ माथि बजेबाट हिँड, बजेसम्म।
गयो।
ऊ हिँड्दैछ बजे।
ए मैले जान्दिनँ,
आऊ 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 नानी आऊ यता, ल आऊ आऊ, यसरी आऊ। ल मामा घरको भर्याङ पनि उक्ली। हजुरआमाले त कति थाल खानुभयो भने अझै पनि खाइरहनु रहेछ।
सपाउनु सक्नु
साह्रो न साह्रो भयो हजुरआमालाई।
होइन धेरै भयो यत्रो मासु कहिले मैले यसरी मासु खाएको छैन। कति भात बत्तरमा होइन, एउटा दुईवटा चौथा दिन खाएको छैन। आज अस्ति राम्रो रोस गरे मासु अस्ति हाम्रो तिजमा
यहाँ हाम्रो माइजू भान्से बुढी,
भान्से बुढी।
भान्से बुढी ए 24 व्यञ्जन बनाउनु भएको रहेछ हजुरआमालाई।
नानी बाहिर
ल हामी मामा घर दर खान आएको, हामी मात्रै भयौँ। तिम्रो छ्यामा कतिखेर आउने हो? तिम्रो छ्यामै आउनु भएन यता क्या बेलसम्म नि।
यो सबै उम्रे, पहिले उम्रेन।
पहिले उम्रेको दाँत अन्त औषधि खान्छ, आज औषधि पाइनँ।
दुईजना बुढी मान्छेहरूको भलाकुसारी हुँदैछ।
मेरो।
अब रित्तो थालको हाँची भ्याइसकेछ। हे त मेरा बहिनीहरू कति ढाडे ढाडे छन्, कति ढाडे ढाडे छन्। ओइ छोरो यता हेर त, यता हेर्नु ओइ बाबु, ओ यो झन् कत्रो ढाडे हो यता।
दिदी भन्न सक्ने।
आमामामामा, छोरी यता हेर त छोरी, ए साने यता हेर न, आमा हाँस्देऊ न त, हाँस्देऊ हाँस्देऊ। त यो रोजिन त आमामामा साँच्चै कत्रो है। भो तिम्रो छोरालाई त अलिक खानेकुरो कन्ट्रोल नै गर,
होइन, मेरो ज्यान यस्तै हो,
भोलि पर्सि त गाह्रो हुन्छ।
मेरो ज्यान यस्तै हो। यो मम्मीसित
हाम्रो जस्तो यस्तो सिलिम हुनु पर्यो नि। यता हेर त, यता हेर न सानो, है हाम्रो त यति सिलिम छ। हेरिदिने त दिदीलाई हेर्दा हेर्दा।
उयो त्यो रारा चौचौ ल्याउनु त नानी बसेलाई चौचौ पकाइदिनु पर्यो।
अलि यता बस त तिमी नि। दिदी हो सानो। एमा एमा एमा
नानी गयो होला इन्दु नानीको। पछ्याएन। अहिले त पढ्नु जान्छ मान्छे, पढ्नुपर्छ। ज्ञानी
दिदी हेरेको आउरे दिदी,
यो त ज्ञानी हुन्छ क्या यो।
दिदी आउरे।
त्यो मान्छे दिदीको छोरा क्या
छोरी हो, खै बहिनी देखाउ त, खै बहिनी?
हामीलाई बल्ल
दिदी हो सानो, खै तिम्रो दिदी?
21 वर्ष लाग्यो।